Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको वेभ मोसन च्याप्टरको चाहिँ one of the important topic energy density for a plane progressive wave पढ्नेछौँ, जुन चाहिँ 10 मार्क्स क्वेसनमा सोधिरहेको हुन्छ। सो यो चाहिँ रिसेन्ट इयरहरूमा मोस्ट रिपिटेड क्वेसन हो। सो हामी चाहिँ एनर्जी डेन्सिटीको डेरिभेसन गर्नेछौँ र कन्सेप्ट पनि बुझ्नेछौँ। सो डेरिभेसन गर्नुभन्दा पहिला energy density for a plane progressive wave यसको कन्सेप्ट के हो यो चाहिँ हामी बुझ्छौँ। प्लेन प्रोग्रेसिभ वेभ भनेको हामीले योभन्दा अगाडिको भिडियोमा पढिसक्यौँ। सो एनर्जी डेन्सिटीको लागि भाइब्रेटिङ पार्टिकलहरूसँग काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी हुन्छ। सो वेभले चाहिँ त्यो एनर्जी बोक्छ र त्यो एनर्जी चाहिँ पर युनिट भोल्युमलाई चाहिँ हामी एनर्जी डेन्सिटी भन्छौँ। So vibrating particle have kinetic energy हुन्छ because they moves, velocity हुन्छ भने काइनेटिक एनर्जी हुन्छ। र सेकेन्ड हो हाम्रो potential energy. Potential energy because they are displaced, पार्टिकलहरू displaced हुन्छन् भने पोटेन्सियल एनर्जी पनि हुन्छ। सो काइनेटिक एनर्जी पनि हुन्छ, पोटेन्सियल एनर्जी हुन्छ भने टोटल एनर्जी पनि हुन्छ। सो वेभ क्यारिज एनर्जी, वेभले चाहिँ एनर्जी क्यारी गर्छ। So this energy per unit भोल्युमलाई चाहिँ हामी एनर्जी डेन्सिटी भन्छौँ। Energy density of plane progressive wave, plane progressive वेभले बोक्ने एनर्जीलाई चाहिँ हामी energy density for plane progressive wave भनेर डिफाइन गरेका छौँ। सो अब चाहिँ हामी यसको डेरिभेसन गर्नेछौँ, जुन चाहिँ 10 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट नै हो। अब हामी डेरिभेसन प्रुफ गर्छौँ। सो एट फर्स्ट हामी चाहिँ डिस्क्राइब गर्छौँ। Consider a plane progressive wave. Plane progressive wave traveling in a medium, कुनै पनि मिडियममा ट्राभल भइरहेछ। लेट हामी सिलिन्डर लिन सक्छौँ, सिलिन्ड्रिकल मिडियम लिन सक्छौँ अफ डेन्सिटी रो छ भने take a small layer of medium. हामी चाहिँ एट फर्स्ट स्मल लेयरको निकाल्छौँ र त्यसपछि इन्टिग्रेसन गरेर हामी होल मिडियमको निकाल्न सक्छौँ। So small layer of medium with thickness dx, thickness चाहिँ dx हुन्छ and unit cross sectional area, cross sectional area चाहिँ युनिट हुन्छ, that is 1 हुन्छ। सो हामी डेरिभेसन गर्दाखेरि क्रस सेक्सनल एरिया चाहिँ 1 राख्छौँ। So mass of small layer कति हुन्छ? Mass of small layer Dm कति हुन्छ? मास भनेको डेन्सिटी इन्टु भोल्युम हो। सो डेन्सिटी इन्टु भोल्युम भनेको cross sectional area into length dx हुन्छ। एरिया हामीले क्रस सेक्सनल एरिया 1 हुन्छ भने एरिया भनेको 1 भयो, सो रो इन्टु डिएक्स हुन्छ। डिएम भनेको रो इन्टु डिएक्स कसरी भयो बुझिन्छ। So if particle have particle velocity, पार्टिकलको velocity हामी dy by dt भनेर लेख्ने गर्छौँ। सो dy by dt चाहिँ हाम्रो पार्टिकल भेलोसिटी हुन्छ। Kinetic energy of layer is KE बराबर हामी dt मान्छौँ बराबर काइनेटिक एनर्जी भनेको 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर हुन्छ। सो वेयर dt भनेको चाहिँ धेरै कन्फ्युज भइरहेको हुन्छ, वेयर t भनेको चाहिँ काइनेटिक एनर्जी डेन्सिटी हो, काइनेटिक एनर्जी डेन्सिटी हो, that is energy per unit volume भन्दा पनि हुन्छ। सो अब dt लिएका छौँ भने स्मल एमाउन्टको लागि हो, very small amount of केही हामीले स्मल लेयरको लागि निकाल्दैछौँ भने सो dt use गरिन्छ। सो हामी dt बराबर के लेख्छौँ त? dt भनेको 1/2 मास भनेको रो dx भनेर भनिसक्यौँ, अनि v भेलोसिटीको स्क्वायर भनेको पार्टिकल भेलोसिटी हुन्छ। Dy by dt भन्यौँ भने dy by dt को स्क्वायर। सो यो चाहिँ हाम्रो काइनेटिक एनर्जी हुन्छ। र हामीलाई थाहा छ equation of plane progressive wave भनेको त y बराबर a sin 2 pi by lambda vt minus x हुन्छ। So the equation of plane progressive wave is y बराबर a sin 2 pi by lambda vt minus x, where a भनेको चाहिँ एम्प्लिट्युड हो, बुझिन्छ यति त। सो अब चाहिँ हामी पार्टिकल भेलोसिटी निकाल्नको लागि यो इक्वेसनलाई डिफ्रेन्सिएटिङ गर्नुपर्छ with respect to t। So हामी त्यही गर्छौँ, यसलाई चाहिँ हामी differentiating with respect to t भनेर लेख्छौँ। सो u बराबर dy by dt with respect to t गर्ने हो भने a constant हो, डिफ्रेन्सिएसन हुँदैन। साइनको डिफ्रेन्सिएसन cos हुन्छ, cos 2 pi by lambda vt minus x। So अझ 2 pi by lambda vt minus x को डिफ्रेन्सिएसन हुन्छ, जुन चाहिँ 2 pi by lambda v हुन्छ, अनि x को त डिफ्रेन्सिएसन 0 हुन्छ। सो यो टर्मलाई हामी अगाडि लेख्छौँ, u बराबर dy by dt बराबर 2 pi a V upon lambda cos 2 pi by lambda vt minus x। So अब चाहिँ हामी dy by dt को भ्याल्यु हामीले यो निकाल्यौँ भने यो भ्याल्युलाई लगेर माथि dt को इक्वेजनमा dy by dt को होल स्क्वायरको ठाउँमा लगेर पुट गर्छौँ। सो देयरफोर काइनेटिक एनर्जी बराबर dt बराबर 1/2 रो dx, dy by dt को होल स्क्वायर थियो, dt बराबर 1/2 rho dx। So 2 pi av by lambda को whole square cos square 2 pi by lambda vt minus x हुन्छ। सो हामीले भ्याल्यु राखेको मात्रै हो। सो हामी चाहिँ kinetic energy per unit volume पनि निकाल्छौँ and kinetic energy per unit volume. So kinetic energy per unit volume भनेपछि भोल्युमले डिभाइड गर्नुपर्छ, तर भोल्युम भनेको त एरिया इन्टु लेन्थ dx हुन्छ। एरिया भनेको हामीले युनिट क्रस सेक्सन एरिया मानेका छौँ भने v भनेको 1 इन्टु dx हुन्छ। सो dx नै हुन्छ v भनेको त। सो हामी dx ले माथिको इक्वेजनलाई डिभाइड गरेर kinetic energy per unit volume निकाल्न सक्छौँ। सो T बराबर kinetic energy per unit volume भनेको T हुन्छ, 1/2 छँदैछ अनि रो हुन्छ, dx dx cancel हुन्छ, 2 पाई एभी अपन ल्याम्डाको whole square cos square 2 pi by lambda vt minus x। So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर मान्छौँ। सो हामीलाई के थाहा छ भन्दाखेरि काइनेटिक एनर्जी म्याक्सिमम कति बेला हुन्छ? जुन बेला पोटेन्सियल एनर्जी जिरो हुन्छ। र पोटेन्सियल एनर्जी म्याक्सिमम कति बेला हुन्छ? जुन बेला काइनेटिक एनर्जी जिरो हुन्छ। So since kinetic energy is maximum if potential energy is 0 and vice versa. So र काइनेटिक एनर्जी भनेको यो हो। यो चाहिँ म्याक्सिमम कति बेला हुन्छ? जुन बेला cos square 2 pi by lambda vt minus 1 को भ्याल्यु 1 हुनुपर्छ। सो यसको ठाउँमा हामी 1 लेख्छौँ। From equation 1, the maximum kinetic energy per unit volume बराबर कति हुन्छ? 1/2 rho 2 pi by 2 pi av by lambda को whole square. So cos square 2 pi by lambda vt minus x को भ्याल्यु 1 हुनुपर्छ काइनेटिक एनर्जी म्याक्सिमम हुनको लागि। सो यो भनेको 1/2 रो 2 पाई ए अनि v भनेको चाहिँ, v भनेको भेलोसिटी हो। भेलोसिटी भनेको frequency and frequency into wavelength हुन्छ upon wavelength. So lambda lambda cancel हुन्छ, 1/2 rho 2 pi a n बाँकी रहन्छ।
सिन्स v भनेको n lambda हुन्छ, सो n भनेको फ्रिक्वेन्सी हो, f lambda बराबर v हुन्छ। हामी वेभ मोसनमा चाहिँ फ्रिक्वेन्सीको ठाउँमा n use गरिरहेको हुन्छ म्याक्सिमम टाइम। सो f नै लेखे पनि फरक पर्दैन। सो n को ठाउँमा f नै लेखे पनि फरक पर्दैन। Therefore T maximum kinetic energy per unit volume maximum बराबर सो 1/2 छ अनि सो यसको स्क्वायर पनि हो, स्क्वायर छ भने यो भनेको त 4 हुन्छ, 2 ले 4 लाई काट्ने हो भने 2 rho pi square a square n square, हामीले होल स्क्वायरलाई खोलेर लेखिदियौँ। सो हामीलाई के थाहा छ भन्दाखेरि म्याक्सिमम काइनेटिक एनर्जी चाहिँ टोटल एनर्जीसँग बराबर हुन्छ। सो हामी त्यही लेख्छौँ, we know that maximum kinetic energy is equal to total energy. Total energy E सँग बराबर हुन्छ। Therefore E बराबर काइनेटिक एनर्जी म्याक्सिमम बराबर 2 rho pi square a square n square हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 2 भनेर मान्छौँ। र अब चाहिँ हामी पोटेन्सियल एनर्जी निकाल्छौँ। सो हामीलाई अर्को के थाहा छ भन्दाखेरि टोटल एनर्जी बराबर potential energy per unit volume plus kinetic energy per unit volume हुन्छ। सो हामी पोटेन्सियल एनर्जी हामीलाई चाहिएको छ भने potential energy per unit volume भनेको total energy minus kinetic energy per unit volume गर्न सक्छौँ। सो हामीलाई यो चाहिएको छ। काइनेटिक एनर्जी पर युनिट भोल्युमलाई हामीले लेफ्ट ह्यान्ड साइडमा लियौँ भने यो इक्वेसन बन्छ। So potential energy per unit volume भनेको हामी भीले डिनोट गर्छौँ। सो यो चाहिँ क्यापिटल भी हो, भेलोसिटी होइन। टोटल एनर्जी भनेको चाहिँ 2 rho pi square a square n square छ, माइनस काइनेटिक एनर्जी भनेको 2 rho pi square a square n square cos square 2 pi by lambda VT minus x. तो हामीले इक्वेसन नम्बर 1 मा चाहिँ काइनेटिक एनर्जी अफ dx थिकनेसको निकालेका थियौँ भने अब चाहिँ हामी होल मेटेरियलको लागि निकाल्छौँ। So the kinetic energy KE of a whole wave can be obtained by integrating equation 1 between limits x and x plus lambda. So हामीले इक्वेसन नम्बर 1 मा चाहिँ dx को लागि निकालेका थियौँ भने अब इन्टिग्रेसन गरे भने होल वेभको लागि आउँछ। सो KE बराबर 1/2 छँदै थियो, रो 2 पाई ए n square n थियो, सो n को ठाउँमा हामी v by lambda लेख्नेछौँ को स्क्वायर। सो यो नै थियो, पछि चेन्ज गर्छौँ हामी। X x plus lambda cos square 2 pi by lambda vt minus x dx। So हामी इन्टिग्रेसन गर्नेछौँ र v भनेको हामीलाई थाहा छ, v भनेको n is n lambda हुन्छ, फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ। सो 2 को square 4, 4 rho pi square a square अनि v भनेको ल्याम्डा n lambda हुन्छ भने स्क्वायर छ भने n square lambda square upon ल्याम्डाको square हुन्छ, अपन 2 पनि छँदैछ है। सो इन्टिग्रेसन cos स्क्वायरको इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, सो हामी x x plus lambda गरेर cos स्क्वायरको formula 1 plus cos 2 theta, theta भनेको यो पुरै टर्म हो, सो 2 थीटा 2 ले मल्टिप्लाई गर्यो भने 4 हुन्छ, 4 pi by lambda vt minus x dx हुन्छ, होल अपन 2 पनि हुन्छ, so whole upon 2। Cos square theta भनेको 1 plus cos 2 theta whole upon 2 हुन्छ। सो यो 2 र यो 2 मिलेर 4 क्यान्सल हुन्छ, lambda square lambda square cancel हुन्छ, बाँकी हाम्रो rho pi square a square n square बाँकी रहन्छ। अनि इन्टिग्रेसनले हामी 1 को पनि cos 4 pi by lambda को सेपरेट गरेर गर्छौँ। So integration x x plus lambda 1 को इन्टिग्रेसन यो dx ले मल्टिप्लाई गर्यो भने 1 dx हुन्छ, plus integration x plus lambda cos 4 pi by lambda vt minus x dx। So rho pi square a square n square dx को इन्टिग्रेसन x हुन्छ, लिमिट x देखि x plus lambda सम्म छ, प्लस यो टर्मको इन्टिग्रेसन चाहिँ 0 हुन्छ, किनकि यो भनेको ओड फङ्सन हो, ओड फङ्सनको इन्टिग्रेसन जहिले पनि 0 हुन्छ। सो यसको स्ट्यान्डर्ड भ्यालु नै 0 हो, सो 0 लेखिदिने डाइरेक्ट, अरू केही गरिराख्नु पर्दैन। सो लिमिट राख्ने हो भने rho pi square a square n square, यो भनेको त upper limit x plus lambda minus lower limit हुन्छ, सो x x cancel हुन्छ, यहाँबाट चाहिँ हाम्रो rho pi square a square n square lambda आउँछ। यो हामीले केई निकाल्यौँ है। सो अझ हामी सिम्प्लिफाई गर्छौँ। सो हामी रो र ल्याम्डा भनेको मिलाएर लेख्छौँ यसलाई, अनि स्क्वायर भएको टर्महरू ए पाई ए एन को होल स्क्वायर गर्न मिल्छ। सो अनि एन भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी हो, एन भनेको फ्रिक्वेन्सी हो। सो एन भनेको भेलोसिटी बाई ल्याम्डा हामी लेख्न सक्छौँ। अघि हामीले सल्भ गर्दाखेरि भेलोसिटी भनेको चाहिँ एन ल्याम्डा भनेर लेखेका थियौँ। Similarly so rho lambda pi a v upon ल्याम्डाको whole square लेख्न सक्छौँ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 4 भनेर लेख्छौँ।
यो चाहिँ हाम्रो केई हो अफ होल वेभ। सिमिलरली भनेर हामी similarly potential energy of a whole wave can be obtained by integrating equation number 3 between limits x and x plus lambda. So यो लिमिट राखेर हामी सल्भ गर्छौँ, which gives. So यसमा गरिराख्नु पर्दैन, माथि हामीले केई निकाले जस्तो सेम टु सेम प्रोसेस हुने भएकोले हामी PE बराबर सिमिलरली भनेर PE भन्ने बराबर rho pi square a square n square lambda, माथिको जस्तै यो भ्याल्यु नै आउँछ, सेम टु सेम यो भ्याल्यु नै आउँछ। सो यसलाई चाहिँ हामी रो ल्याम्डा अनि पाई ए एन भनेको भी बाई ल्याम्डा को होल स्क्वायर गर्न सक्छौँ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 5 भन्छौँ। सो रो यो ल्याम्डा यता लेख्यौँ हामीले, पाई ए एन भनेको भी बाई ल्याम्डाको होल स्क्वायर गरिदियौँ, यति त बुझिन्छ PE भनेको। सो हामी टोटल एनर्जी दुईटालाई जोडेर टोटल एनर्जी, सो हामीले काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी निकालिसक्यौँ भने 4 र 5 इक्वेसनमा हामी total energy of whole wave TE भनेर KE plus PE हुन्छ। सो KE भनेको rho pi square a square n square lambda plus PE भनेको rho pi square a square n square lambda. So कति हुन्छ 2 times rho pi square a square n square lambda. So यो चाहिँ हाम्रो टोटल एनर्जी अफ वेभ आयो भने यसलाई चाहिँ हामी इक्वेसन नम्बर 6 भनेर लेख्न सक्छौँ। र हामीले सुरुमा सल्भ गर्दाखेरि के भनेका थियौँ भने as lambda is the volume of whole cylinder, lambda भनेकै सिलिन्डरको भोल्युम हो। Of unit cross section area. So हामीले भोल्युम भनेको एरिया इन्टु लेन्थ भनेका थियौँ, एरिया इन्टु लेन्थ भनेको dx भनेका थियौँ। सो युनिट क्रस सेक्सन हो भने एरिया भनेको 1 हुन्छ, dx भनेको ल्याम्डा। सो भोल्युम भनेकै ल्याम्डा हुन्छ। dx स्मलको लागि थियो भने ल्याम्डा भनेको होल सिलिन्डरको लागि हुन्छ। सो हामी टोटल एनर्जी भनेको 2 rho pi square a square n square ल्याम्डाको ठाउँमा भी लेख्न सक्छौँ। सो भी को टर्ममा छ भने hence total energy per unit Volume or energy density of the wave is EV बराबर 2 rho pi square L square n square V हुन्छ। सो यति गर्ने हो भने हाम्रो 10 मार्क्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन कम्प्लिट हुन्छ। र यो च्याप्टरबाट वेभ मोसनबाट मोस्ट इम्पोर्टेन्ट 10 मार्क्सको लागि एउटा मात्रै क्वेसन हो। सो हामीले इम्पोर्टेन्ट क्वेसनहरू गराएर सकाइसकेका छौँ। So thank you for watching, see you in next video.